हेलो फ्रेन्ड्स, हाई, नमस्ते। तपाईहरुलाई एकचोटि फेरि म नेपाल फर्स्ट च्यानलमा हार्दिक स्वागत गर्दछु र आज मैले तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु र आजको भिडियो तपाईहरुले मेरो मोबाइल स्क्रिनमा देखि नै रहनु भएको छ। ल हेर्नुहोस् त, यहाँ एउटा बबल छ मेरो मोबाइल स्क्रिनमा, एउटा 3D bubble, जुनमा मैले नेपाल फर्स्ट मेरो च्यानलको नाम लेखेर राखेको छु। ल हेर्नुहोस्, यो कति मजाले घुम्छ, यो कति लुक्स हेर्नुहोस्, यसको कति राम्रो देखेको छ र कति एट्र्याक्टिभ छ, यसको कति सुन्दर देखिरहेको छ। यो तपाईहरुले आफ्नो मोबाइलमा पनि सेट गर्न सक्नुहुन्छ र यो सेट गर्नको लागि एउटा एप्स चाहिन्छ, जसको बारेमा यो सेट गर्ने तरिका म तपाईहरुलाई सिकाइदिन्छु। र तपाईहरुले यो आफ्नो मोबाइलमा सेट गर्नुभयो भने नि तपाईहरुको साथीहरूले देख्ने जतिले वाउ यो कसरी भयो, प्लिज यो मलाई पनि भन्न, मेरोमा पनि लगाउनु पर्यो अवश्य भन्नुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनु होला। मैले आगामी अर्को नयाँ भिडियो ल्याएँ भने तुरुन्त तपाईहरुले पाउनुहुनेछ। ल अब यसको सेटिङतर्फ लागौँ है त। सबैभन्दा पहिला चाहिँ तपाईले गुगल एप्समा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन my name wallpaper लेख्नुहुन्छ, यहाँ चाहिँ सर्च गर्न जानुहोस्। यहाँ चाहिँ my NANE WALLPAPER wallpaper लेखेर सर्च गर्नुहोस्। यहाँ सर्च गर्नु, यहाँ दोस्रो नम्बरमा हेर्नुहोस् त, my name live wallpaper लेखेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि मैले त इन्स्टल गरिसकेँ, तपाईहरुकोमा चाहिँ इन्स्टल लेखेर आउला। त्यसलाई चाहिँ तपाईहरुले इन्स्टल गरेर इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो आउनेछ। तपाईहरुले यसमा चाहिँ मैले नेपाल फर्स्ट च्यानल लेखेको छु। तपाईहरुले यसमा माथि हेर्नुहोस् त, त्यहाँ एउटा तपाईको टेक्स्ट लेखेको आउँछ। टेक्स्टको लागि त्यहाँ कलमको चित्र दिएको छ, त्यहाँ चाहिँ text for the 3D features लेखेको छ। यहाँ मैले नेपाल फर्स्ट च्यानल लेखेको छु। तपाईहरुले यहाँ आफ्नो नाम, आफ्नो ले चाहेको जुनसुकै पनि नाम लेख्न सक्नुहुन्छ र त्यो नाम लेखिसकेपछि तपाईहरु के गर्नुहोला, ओके गर्नुहोला। अब ओके गरिसकेपछि अरू फिचर्सहरू पनि छ। तपाईहरु यहाँ गएर यहाँ सेटिङ छ, यहाँ हेर्नुहोस् त, यहाँ सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले फेरि अर्को कलर चेन्ज गर्छु। हामीले अहिले के त हौ, ग्रिन कलर राखौँ। ल सेट कलर, मैले यो ग्रिन कलर राखेँ र तपाईहरुले यसमा यहाँदेखि स्पिड, त्यसको 3D एनिमेसनको त्यसको घुम्ने स्पिड चाहिँ यहाँदेखि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फन्ट साइज, अक्षरको फन्ट साइज चाहिँ कति ठुलो राख्ने कति सानो राख्ने भन्ने कुरा तपाईहरुलाई यहाँबाट दिन्छ। र size of the 3D model, त्यसको त्यो बबल छ नि त, हो त्यसको साइज चाहिँ कत्रो बनाउने, ठुलो साइज सानो साइज, त्यो साइज चाहिँ तपाईले यहाँ गर्नुहुन्छ। यस्तै यस्तै अरू फिचर्सहरू पनि यसमा छन्, तर तपाईहरुलाई यति भए पुग्छ। र मैले अहिले कलर चेन्ज गरेको छु र कलर चेन्ज गरेको पनि तपाईहरु हेर्न सक्नुहुन्छ। र त्यसपछि यति सेटिङ गरिसकेपछि तपाई ब्याक जानुहोस्। ब्याक गरिसकेपछि यहाँ ल हेर्नुहोस्, मेरो कलर पनि चेन्ज भएको, सेट लाइभ वालपेपर लेखेको छ। यहाँ चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि सेटस वालपेपर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। अब यो वालपेपर हैन, सेट वालपेपर कहाँ गर्ने त, होम स्क्रिनमा गर्ने कि होम स्क्रिन एन्ड लक स्क्रिनमा गर्ने, तपाईहरुको इच्छा। र मैले होम स्क्रिनमा गरेको छु, तपाईहरु आफ्नो लक स्क्रिन होम स्क्रिन दुवैमा गर्न सक्नुहुन्छ। र होम स्क्रिनमा क्लिक गरिसकेपछि तपाईको के भयो त, सेट भइसक्यो। ल हेर्नुहोस्, मेरो यसको कलर पनि चेन्ज भइसक्यो। अब मेरो मोबाइललाई हेर्नुहोस् त, कति सुन्दर देखेको छ, कति एट्र्याक्टिभ देखेको छ। तपाईहरुले यसरी यो 3D wallpaper set गर्न सक्नुहुन्छ। र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। Thank you, bye bye, शुभ दिन।